अमेरिका जानको लागि डिभी ओपन भइसकेको छ, डिभी खुलिसकेको छ। तर पोहोर साल, गत वर्ष, त्योभन्दा अगाडिको वर्षहरूमा जुन तरिकाले हामीले डिभी भरिने थियो त्योभन्दा यसपालि चाहिँ अलिकति फरक क्याटेगोरीबाट अथवा फरक तरिकाको रिक्वायरमेन्टहरू रहेका छन्। त्यो रिक्वायरमेन्टहरू फुलफिल नभएसम्म तपाईँले डिभी भरेर यदि तपाईँको डिभी परिहाल्यो भने पनि तपाईँ अमेरिका जान पाउनु हुँदैन। र यो डिभी हामीले कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ र डिभी भर्नको लागि के के कुराहरू आवश्यक पर्छन्, सबै कुराहरूको डिटेल तपाईँलाई आजको यो भिडियोमा मैले दिने प्रयास गर्नेछु। नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। सो आजको यो भिडियोमा हामीले डिभी लोटरीको लागि के के रिक्वायरमेन्ट चाहिन्छन्, जुन नयाँ पोलिसीहरू आएको छ अथवा नयाँ टर्म्स एन्ड कन्डिसनहरू विभिन्न थपिएर आएको छ, हरेक वर्ष थपिन्छ र यस वर्ष पनि केही कुराहरू नयाँ आएका छन् जसलाई हामीले राम्रो तरिकाले फुलफिल गर्दा अथवा तपाईँले आफैले घरमै बसेर भर्न पनि सक्नुहुन्छ अथवा तपाईँ कहीँ भर्न जानुहुन्छ अथवा कुनै स्टुडियोहरूमा जानुहुन्छ अथवा कन्सल्टेन्सी अथवा कम्युनिकेसनहरूमा गएर भर्नुहुन्छ भने पनि तपाईँसँग के के कुराहरू हुनुपर्छ तब मात्रै तपाईँले डिभी भर्न पाउनुहुन्छ र त्यो भयो भने मात्रै अनि तपाईँ डिभी परे पछाडि मात्रै अमेरिका जान पाउनुहुन्छ, अन्यथा तपाईँ पाउनु हुँदैन। त्यो कारणले गर्दा भिडियोलाई नछुटाइकन लास्टसम्म हेर्ने प्रयास गर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूलाई यो च्यानलमा तपाईँ आएर सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सो म तपाईँलाई मेरो कम्प्युटरको स्क्रिनतर्फ लैजान्छु। सो आउनुहोस् अब कम्प्युटरको स्क्रिनमा जाउँ र सबै कुराको डिटेलमा जानकारी लिउँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ dvlottery.com मा म आइसकेको छु र dvlottery.com मा आइसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ DV lottery DV 2023 online application form. Okay, यो हामीले डिभीलाई चाहिँ तपाईँले विभिन्न कम्युनिकेसन सेन्टरहरूमा अथवा त्यस्तो ठाउँमा गएर पैसा खर्च गरेर पर पर्सन 200, 300, 500 आफ्नो हिसाबले लिइदिन्छ होइन। त्यो कारणले त्यसरी तपाईँले आफूले पैसा पे गर्नु पर्दैन, तपाईँले सजिलैसँग आफ्नो मोबाइलबाट आफ्नो कम्प्युटरबाट मजाले घरमै बसेर डिभी भर्न सक्नुहुन्छ। तर केही रिक्वायरमेन्टहरू रहन्छ, त्यो रिक्वायरमेन्टहरूलाई तपाईँले आजको भिडियोमा नछुटाइ हेर्नुभयो भने डेफिनेटली पनि सबै कुराहरूको बारेमा जानकारी त पाइ नै हाल्नुहुन्छ। ओके, सबभन्दा पहिला तपाईँले देख्न सक्नुहुन्छ official DV green lottery green card program भनेको छ र यहाँनिर एलिजिबिलिटी चेक गर्नुपर्छ। अनि त्यसपछि तपाईँको आफ्नो स्ट्याटसहरू के छ, इन्टरनेसनल स्ट्याटसहरू के के चाहिन्छ, सबै कुराहरू तपाईँले यसमा थाहा पाउन सक्नुहुन्छ। कस्तो कस्तो कन्ट्रीमा हुनुहुन्छ, तपाईँको इलिजिबल क्वालिटी के के हुनुपर्छ भन्ने कुराहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। सबभन्दा पहिला चाहिँ हामीले यसमा कहिलेदेखि कहिलेसम्म यो डिभी लटरी हामीले भर्न सकिन्छ अथवा हामीले यसमा एप्लिकेसन दिन सकिन्छ भन्ने बारेमा जानकारी लियौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अन्ली अन्टिल अक्टोबर 17, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, म हाइलाइट गरिदिन्छु। Only until October 17, 2021 you can apply for the official DV lottery 2023. Okay, तपाईँले अक्टोबर 17 देखि तपाईँले चाहिँ यो लटरीलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र अनि तपाईँले जस्तै एक महिनाको टाइम हुन्छ त्यो भित्र तपाईँले फिलअप गर्न सक्नुपर्ने हुन्छ। Only until October 17, 2021 सम्म चाहिँ तपाईँले यसलाई लिन सक्नुभयो। You can apply for the official DV lottery 2023. Okay, so अब हामी चाहिँ यो डिभी लटरीको लागि चाहिने रिक्वायरमेन्टहरू के के छन् भन्ने विषयमा जानकारी लियौँ। सबभन्दा माथिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न रिक्वायरमेन्टहरू, जस्तै फोटोको रिक्वायरमेन्ट रहेको छ, इम्पोर्टेन्ट हुन्छ है साथीहरू, फोटोको रिक्वायरमेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँको फोटो चाहिँ। अनि त्यसै आएर रिक्वायरमेन्ट्सहरू चाहिँ यसमा चाहिँ फुल रिक्वायरमेन्ट्सहरू दिएको हुन्छ। तपाईँले मैले यहाँनिर क्लिक गरेर देखाइदिन्छु हामीले के के तरिकाले चाहिँ यो यसमा चाहिँ भर्दाखेरि आवश्यक पर्छ भन्ने बारेमा जानकारी लियौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ qualified country of birth. Okay, यसमा चाहिँ तपाईँले क्लिक गर्नु भने त्योसँग रिलेटेड सबै कुराहरू पाउनुहुन्छ। अर्को रहेको छ यहाँ थुप्रै छ कुराहरू, जस्तै एजुकेसनदेखि लिएर photo requirement, passport of the DV lottery, जुन पासपोर्टको सिस्टम पहिला थिएन, एक दुई वर्ष भयो त्यो आएको छ। List your family member correctly. Okay, यसमा चाहिँ धेरैजना साथीहरूको चाहिँ मिस्टेक भइरहेको छ र कमेन्ट पनि गर्नुहुन्छ, जस्तै कहिलेकाहीँ म्यारिडले अनम्यारिड लेखिदिने, अनि छोरोछोरी तपाईँको बच्चाहरू छ भने पनि बच्चाहरूलाई इन्क्लुड नगर्दाखेरि पछाडि तपाईँले समस्या पर्न सक्छ। त्यो कुराहरू सबै तपाईँसँग जे छ साँचो नै लेख्नुपर्छ।
Save and secure DV lottery application कसरी गर्न सकिन्छ यो कुराहरू चाहिँ भयो। जस्तै अब यहाँनिर क्वालिफाइड कन्ट्री अफ बर्थ भन्ने अप्सनमा तपाईँले क्लिक गरिदिनु भयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर आइसकेपछि तपाईँले यहाँ US DV lottery are you eligible भनेको यहाँ छ। In which country you were you born भनेको छ। जस्तै तपाईँ यहाँ गएर चाहिँ हामीले नेपाललाई सिलेक्ट गर्न सकिन्छ। यसलाई चाहिँ तपाईँले इलिजिबिलिटी एकदमै चेक गर्नुपर्छ, यो कुराहरूलाई चाहिँ ध्यान दिनु होला। जस्तै यहाँनिर नेपाल आएको छ, तपाईँ यहाँ नेक्स्ट क्वेसनमा जानुहोस्। नेक्स्ट क्वेसनमा गइसके पछाडि जस्तै धेरै व्यक्तिहरूले चाहिँ आफ्नो एजुकेसन क्वालिफिकेसनलाई चाहिँ मिस गरेर अथवा कसैले झुटो बोलेर हुन्छ अथवा के के गरेर चाहिँ डिबी भरेका छन्, केही रिपोर्ट समाचारहरू पनि आएको थियो। त्यो कारणले गर्दा तपाईँले जे छ तपाईँले आफ्नो साँचो भर्नुहोस्। तपाईँ त्यसको लागि इलिजिबल हुनुहुन्छ भने मात्रै तपाईँले डिबी भर्नुहोस्। कम्तीमा पनि तपाईँलाई +2 एजुकेसन आवश्यक पर्छ। ओके, अब जस्तै यहाँनिर तपाईँले गएर +2 तपाईँले राख्न सक्नुहुन्छ, मिनिमम क्वालिफिकेसन हो है यो। योभन्दा तल जस्तै एसएलसी एसई गर्दाखेरिको मात्रैले भर्दाखेरि चाहिँ त्यो समस्या आइरहेको छ अहिले। अब यति गरिसकेपछि नेक्स्ट गरिदिनुहोस्, मिनिमम क्वालिफिकेसन हो। Congratulation, you fulfill the requirements to join the green card lottery भन्ने अप्सन आइसकेको छ। अब हामीले यसबाट गएर एप्लाई गर्न सकिन्छ डिबीको लागि। ओके, त्यसमा हामी पछि जाउँला, अन्य रिक्वायरमेन्टहरूमा जाउँ। जस्तै यहाँनिर फोटोको रिक्वायरमेन्टमा पनि एकदमै इम्पोर्टेन्ट पार्ट भएको हुनाले चाहिँ म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। यो फोटोको रिक्वायरमेन्टमा जस्तै टेबल अफ कन्टेन्ट भनेको छ, what are the DV lottery photo requirement भनेको छ। यो चाहिँ तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोला साथीहरू। यसमा चाहिँ हामीले एकदमै विशेष ध्यान दिनुपर्छ। डिबी लटरीमा तपाईँको एड्रेसदेखि लिएर तपाईँले एड्रेस राख्दाखेरिको स्पेलिङदेखि लिएर हरेक कुराहरूलाई चाहिँ चेक गर्छ। तपाईँलाई पछाडि डिबी परिहाल्यो भने चाहिँ तपाईँलाई यस्ता कुराहरूले अल्झाइदिन सक्छ अथवा तपाईँ जान पनि नपाउने कन्डिसन हुनसक्छ। त्यो कारणले गर्दा जहिले पनि तपाईँले डिबी भर्दाखेरि चाहिँ आफ्नो सही एड्रेस दिनुहोस्, सही फ्यामिली स्टेटस दिनुहोस्, सही एजुकेसनल क्वालिफिकेसन दिनुहोस्, पासपोर्ट, भ्यालिड पासपोर्ट तपाईँले राख्नुहोस्। यो कुराहरूलाई चाहिँ फलो गर्नु भने तपाईँलाई समस्या चाहिँ आउँदैन। ओके, सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ front central covering 50% completely visible. तपाईँले यो कुरा गर्नु भने तपाईँले आफूले घरमै बसेर डिबी भर्न सक्नुहुन्छ। बाहिर कन्सुलेट भनौँ अथवा यो कम्युनिकेसन सेन्टरहरूमा गएर तपाईँले पैसा तिर्नु पर्दैन। 50% चाहिँ तपाईँको फेस कभरेज हुनु पर्यो। ओके, अनि यसरी चाहिँ क्याप लगाएको, टोपी, कुनै पनि टोपीहरू लगाएको, गरगहनाहरू लगाएको, मुन्द्रा लगाएको, सिक्री लगाएको टाइपको चाहिँ तपाईँले चाहिँ त्यसलाई नगर्नु होला। आफ्नो फेस चाहिँ क्लियर देख्नुपर्छ। अनि चस्मा लगाउनु पाउनुहुन्न, तपाईँले यहाँ देखिरहनु भएको छ। यो पनि यसको इलिजिबिलिटीमा पर्दैन। यो कुराहरूलाई ध्यान दिनुभयो भने अरू तपाईँले केही पनि गर्नु परेन। यो एकदमै ध्यान दिनुपर्ने कुराहरू रहेको छ फोटोमा चाहिँ। अनि तपाईँको यहाँनिर दारी एलाउड छ कि छैन भन्ने कुराहरू रहेको छ फोटोमा। जस्तै तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि तपाईँले यहाँनिर मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर डिबी लटरी फोटो टुल भनेको छ। बिफोर चाहिँ यो रहेको थियो भने आफ्टरमा चाहिँ यो रहेको छ। यसरी तपाईँले गर्न सक्नुभयो। तपाईँको हरेक कुराहरूलाई चाहिँ जस्तै डिबी लटरी फोटो साइज चाहिँ कुन कुन साइजको हुनुपर्छ भने 600 into 600 px अथवा म्याक्सिमम् 1200 into 1200 को हुनु पर्यो। म्याक्सिमम् 240 केबीको हाई क्वालिटीको तपाईँले चाहिँ फोटो यसमा अपलोड गर्नुपर्ने हुन्छ। यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर अनि हामीले बल्ल डिबीलाई एप्लाई गर्नुपर्छ साथीहरू। र अर्को कुरा चाहिँ तपाईँले एकचोटि जब डिबी एप्लाई गर्नुहुन्छ, त्यो एप्लाई गरिसकेर तपाईँको फर्म सबमिट हुन्छ। तपाईँले कुनै कुराहरू मिस्टेक गर्नुभयो भने पनि तपाईँले फेरि अर्को एप्लाई गर्न पाउनु हुँदैन। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला आफू फोकस्ड हुनुहोस् र एकदमै ध्यान दिएर मात्रै डिबी भर्नुहोस्, हरेक कुराहरूलाई रिचेक गर्नुहोस् अनि मात्रै फर्मलाई सबमिट गर्नुहोला। यसमा वान चान्स मात्रै हुन्छ। तपाईँले एकचोटि बिग्रिहाल्यो भने तपाईँले नेक्स्ट टाइम चाहिँ, नेक्स्ट टाइम भन्नाले अर्को वर्षको चाहिँ तपाईँले भर्न पाउनुभयो, तर यो वर्षको चाहिँ तपाईँले एकचोटि सबमिट गरेपछि फेरि अर्को पटक प्रोसेस गर्न मिल्दैन। ओके, सो अब हामी यहाँनिर प्रोसेसको अप्सनमा जाउँ। प्रोसेसको अप्सनमा गइसकेपछि एजुकेसन भइहाल्यो, फोटो रिक्वायरमेन्ट पनि हामीले गर्यो, passport of the DV lottery भनेको छ। अनि त्यसपछि यो पासपोर्ट तपाईँको आफ्नो भ्यालिड पासपोर्ट चाहिन्छ भन्ने कुराहरू। अब list your family member correctly भनेको छ, यसमा जानुपर्छ। यसमा जाँदाखेरि चाहिँ तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, जस्तै तपाईँ म्यारिड, अनम्यारिड हो अथवा म्यारिड हो, अथवा तपाईँ म्यारिड हो भने बच्चा बच्ची छ कि छैन, छ भने कतिजना छ, यो कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिएर भर्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँले डिभी लटरी भर्ने बेलामा यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, कोही लेडिज प्रेग्नेन्ट हुनुहुन्छ, बच्चा पेटमा छ भने त्यस्तो कन्डिसनमा के गर्ने भनेर पनि धेरैजना साथीहरू सोध्ने गर्नुहुन्छ। तपाईँसँग पेटमा भएको प्रेग्नेन्सीको कुनै पनि अप्सन त्यहाँ रहेको हुँदैन, तपाईँले चाहिँ चाइल्ड छैन भनेर भर्न सक्नुहुन्छ। तपाईँले डिभी भरेपछि जन्मिने बच्चा चाहिँ त्यत्तिकैमा पनि इलिजिबल भइहाल्छ। ओके, यो कुराहरूमा चाहिँ तपाईँ कन्फ्युजन हुनु पर्दैन। तर यदि तपाईँसँग बच्चा बच्ची छ भने चाहिँ त्यो कुराको सबै डिटेल चाहिँ तपाईँले दिनु नै पर्ने हुन्छ, अन्यथा तपाईँलाई पछाडि प्रब्लम आउन सक्छ। ओके, र म्यारिड भइकन पनि साथीहरूले अनम्यारिड भएको भनेर फर्म भर्ने गर्नुहुन्छ, त्यस्तो चाहिँ नगर्नु होला, पछाडि फ्युचरमा प्रब्लम पर्छ। ओके, सो आजको यो मैले तपाईँहरूलाई यहाँनिर अब सबै कुराहरूको रिक्वायरमेन्ट एकचोटि समराइज गरिदिन्छु। जस्तै ब्याकग्राउन्ड भनेको लाइट कलर एन्ड प्लेन हुनु पर्यो, यहाँ सबै रिक्वायरमेन्टहरू दिएको छ। साइज अफ the head तपाईँको के हुनुपर्छ, हेड पोजिसन कस्तो हुनु पर्यो यहाँनिर दिएको छ। अब सबै कुराहरू छन्, जस्तै यहाँनिर फेस अनि त्यस्तै ग्लासेसहरू not allowed भनेको छ, चस्माहरू जस्तै मैले यो चस्मा लगाइरहेको छु नि यसरी फोटो खिच्न चाहिँ पाइँदैन। ओके, ग्लासेस not allowed छ, फोटो साइज यहाँनिर दिएको छ, रेजोल्युसन चाहिँ यहाँनिर दिएको छ। अनि त्यसपछि जेपिजी फर्मेटमा हुनु पर्यो, फोटो एज हुनु पर्यो। यसरी चाहिँ तपाईँको यो करेक्ट भयो, यो इनकरेक्ट भयो। ओके, यसरी चाहिँ हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ। अब यो कुरा रिक्वायरमेन्ट तपाईँ सबै कुराहरू तपाईँसँग फुलफिल भइसके पछाडि चाहिँ अब डिभी लटरीलाई चाहिँ हामीले घरबाटै आफ्नै मोबाइलबाट अथवा आफ्नो ल्यापटप वा कम्प्युटरबाट कसरी एप्लाई गर्न सकिन्छ भन्ने बारेमा मैले तपाईँलाई यहाँनिर देखाउँछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले यहाँनिर सिम्पली एप्लाई now भन्ने अप्सन रहेको छ। जस्तो तपाईँले यहाँनिरबाट गएर तपाईँले डिभी लटरीलाई एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले सबभन्दा पहिला चाहिँ यो रिक्वायरमेन्टहरूलाई पुरा गर्नुहोस् र यदि तपाईँलाई यो डिभी चाहिँ अनलाइनमा आफ्नै मोबाइलबाट भर्न आउँदैन भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, मैले नेक्स्ट पार्ट डेफिनेटली पनि तपाईँहरूको लागि बनाएर लिएर आउनेछु। र तपाईँले कमेन्ट गर्नुभयो भने नेक्स्ट पार्टमा हामीले डिभीलाई कसरी एप्लाई गर्न सकिन्छ भन्ने बारेमा जानकारी लिनेछौँ। आजको यो भिडियो चाहिँ हामीलाई डिभी भर्नको लागि के के कुराहरू रिक्वायरमेन्ट चाहिन्छ र के के कुराहरू इम्पोर्टेन्स रहन्छ भन्ने विषयमा जानकारी लियौँ। I hope तपाईँलाई आजको यो भिडियो पक्कै पनि मन पर्यो होला र इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गरेको छु। यदि यो भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि एक्टिभ गर्न नबिर्सिनु होला र नेक्स्ट पार्ट चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुपर्ने हुन्छ। अहिलेलाई म तपाईँको साथी हरि अर्याल बिदा हुन्छु। नमस्ते।